गजब त यो भयो कि ती देखिएकै कुरालाई हेर्ने हो भने पनि युनिभर्सिटीले हाम्रो शैक्षिक स्तर उठाउनको निम्ति चाहिँ खास भूमिका खेलेको देखिएन। आज जनशक्तिको उसलाई विद्यार्थीको अभाव छ भने त 4 लाख लगभग जनसङ्ख्या भएको जिल्लाबाट र अर्को हाम्रो डेमोग्राफीले बताए अनुसार 10 वर्ष माथिको सङ्ख्या चाहिँ 73% रहेको ठाउँमा ठुलो सङ्ख्या विद्यार्थी भर्ना त उसले यहीँबाट गर्न सक्थ्यो नि, किन सकेन त? स्वार्थको रोटी सेकाउने कुरा र युनिभर्सिटीले कर्पोरेट कल्चर भित्र्याउन पनि खोजेको छ। अशोकजीले छुट्याएको एउटा कुरा मैले त्यहाँ जोड्नुपर्छ, युनिभर्सिटीले कर्पोरेट कल्चर भित्र्याउने होइन, यो शैक्षिक उन्नयनको केन्द्र, अनुसन्धानको केन्द्र र देशलाई चाहिने जनशक्ति उत्पादनको केन्द्र। अर्को पनि एउटा समस्या देखियो, युनिभर्सिटीहरूले त्यो पनि अध्ययन गर्छन् कि उसले सबैभन्दा दक्ष जनशक्ति उत्पादन गर्ने मध्येको एक युनिभर्सिटी काठमाडौँ युनिभर्सिटी मानिने, तर यो युनिभर्सिटीले उत्पादन गरेको जनशक्ति चाहिँ किन स्वदेशमा अड्न र बस्न सकेन, टिक्न सकेन, त्यसलाई टिकाउन के गर्नुपर्ने भन्ने कुरामा चाहिँ युनिभर्सिटीको कुनै पनि ध्यान गएको देखिएन। अब युनिभर्सिटीले कुनै बेला राम्रै काम गर्यो, हामीले एउटा चर्चा गरेका थियौँ, सुरुदेखि नै युनिभर्सिटी कम्युनिटीसित टाढिन खोज्यो, यहाँको जनतासित पनि टाढिन खोज्यो, कैयौँ सन्धि सम्झौता पनि उल्लङ्घन गर्यो, कैयौँ डेमोक्रेटिक नर्म्सको कुरा उठ्यो, सोभियो निर्वाचनलाई पनि उसले अस्वीकार गरेको इतिहास छ नि। यी चिजहरू हामीले सहिरह्यौँ, मानिरह्यौँ, किनभने एउटा संस्था स्थापित हुँदै गरेको संस्थालाई धेरै ट्रुबल नहोस्। तर अब युनिभर्सिटी अब त कति वर्षको भयो, अब त सबै सम्हाल्न सक्ने बिन्दुमा पुग्यो। त्यसैले युनिभर्सिटीलाई हामीले कमजोर बनाउनलाई होइन, युनिभर्सिटीको हस्पिटल र युनिभर्सिटीकै विवाद चाहिँ किन आयो त? अक्षम नेतृत्वका कारणले आयो। निर्णय र कानुनलाई उल्लङ्घन गर्ने र मोनोपोली गरेपछि आयो। ती चिजहरूको बारेमा यतिखेर बोल्नुपर्छ। नेतृत्व कस्तो आउनुपर्छ, हाम्रो यो प्रब्लम हल गर्ने आउनुपर्छ। तर व्यक्तिका नाममा हामी कोही पनि बन्धक छैन, हुनु पनि हुँदैन र हाम्रो यो बुताभित्रको कुरा पनि होइन, किनभने त्यसको निम्ति अर्कै प्रोसेस छ। तर यो आवाज ठिक समयमा उठेको छ। मिडियाको साथीहरूलाई एउटा भन्नु के छ भने जे जस्तो उठेको छ त्यो कुरा तपाईँहरूले युनिभर्सिटीको वर्तमान पूर्व जतिवटा हुन्छ त्यो पनि बुझाउनु, सार्वजनिकरण पनि गर्नुहोस्, त्यो राम्रो हुन्छ। यहाँ के के प्रब्लम रहेछ भन्ने कुरा अशोकजीले गजबले बताउनु भयो, मलाई पनि त्यति थाहा थिएन। त्यसैले यो संस्था हाम्रो यहाँ जोडिएपछि हामीले केही सामान्य अपेक्षा गर्छौँ, त्यो अपेक्षा उसको नियम विरुद्धको होइन, उसले दिने सेवाभित्रको खोज्छौँ हामी। अघि पनि कुरा उठ्यो, उसलाई हामीले के दियौँ त? खानेपानीको स्रोतै दियौँ नि त। धुलीखेल नगरपालिकाको जनताले भन्दा पहिला उसले त पानी त जम्मै खायो नि, तर आज पानीको सङ्कट हुँदाखेरि चाहिँ त्यस विषयमा उसको चाहिँ अध्ययनले के भन्छ त? त्यो कुरा छैन। ऊ सार्वजनिक जग्गा लिन चाहँदैन, ऊ जग्गा खरिदमा मात्रै ध्यान दिन्छ। किन त? अहिले पनि पाँचखालको पनि कुरा उठाए त हो नि, सार्वजनिक जग्गा लिन मानेको छैन, ऊ किन्न चाहन्छ। किन किन्नुपर्ने? हामी पर्याप्त जमिन दिन सक्छौँ, जे चाहियो त्यो दिँदै आएका छौँ भने चाहिँ दिन सक्छौँ नि त। बनेपा पनि तयारै छ होला, तर संस्था फुटाएर होइन, संस्था मिलाएर दिनुपर्दछ, उन्नतिको निम्ति दिनुपर्छ। अब एकाडेमिक कार्यको निम्ति चाहिँ हामीले चाहेको के भने हामीलाई उसले कुनै उसको अरू सहयोग मागेको होइन। यदि यो जिल्लाबाट उसको नाम पनि चम्केको छ भने, हाम्रो शान पनि चम्केको छ भने, उसले काभ्रे जिल्लाको सस्टेनेबल डेभलपमेन्टको निम्ति खोज र अध्ययन अनुसन्धानका कुराहरूमा हाम्रा स्थानीय निकायहरू, हाम्रो जिल्ला समन्वय समिति, हाम्रो आर्थिक योजना, सांस्कृतिक योजनामा उसका चाहिँ बौद्धिक ज्ञानहरू सेयरिङ गरोस् ताकि हामीले त्यसबाट प्रशस्त लाभ लिन सकौँ। यति हो नि कुरा, खोजेको कुरा यति हो, यहाँभन्दा लम्बे व्याख्या गर्नुपर्ने केही पनि छैन। राजनीतिकरण राजनीतिक दलहरूले युनिभर्सिटीमा गरेको होइन, युनिभर्सिटीका पदाधिकारीहरूले राजनीतिकरण भित्र्याएको हो र अहिले गर्न थालेको हो। यो सत्य कुरा हो।
सबैभन्दा मुख्य कुरा चाहिँ यही हो। सिनेटर नियुक्ति गर्दा पनि कहाँबाट गरेछ, केबाट गरेछ, कसरी गरेछ, कुन मापदण्डमा गरेछ, न विद्यार्थीसित समन्वय गरेछ, न स्थानीय यहाँको चाहिँ एक प्रकारले दाता भनौँ न, दाताहरूसित गरेछ। विचित्रको कुरा के छ भन्दाखेरि व्यक्तिगत रोजाइमा मान्छेहरूको नियुक्ति गर, पुनर्नियुक्ति गर भनेर दबाब दिने कुरा चाहिँ खुद अलोकतान्त्रिक कुरा हो। कानुनको बर्खिलाप पनि भयो। युनिभर्सिटीको सिनेटको त्यहाँको युनिभर्सिटीको कानुनको पनि विपक्षमा हो। त्यस्ता कुराहरू चाहिँ कुन दलको झन्डा कसले बोक्छ भन्ने आधारमा हामी दृष्टिकोण बनाउनु हुन्न। आज एउटा कुरा देखियो नि त, यो बेपत्ताको आकर्षण थियो भने 12 कक्षा पढिसकेपछि मान्छे युनिभर्सिटी नगएर किन विदेश गयो त? युनिभर्सिटीले सोच्नुपर्ने कि नपर्ने? युनिभर्सिटीले गतिलै शिक्षा दिएको छु, ऊ बाँच्न सक्ने शिक्षा दिएको छु भन्ने त्यो त गर्नु पर्यो। अर्को पनि रहेछ, नातावादको सिर्जना पनि उहाँहरूले गरेर रहेछ, परिवारवादको सिर्जना पनि उहाँहरूले गरेर रहेछ, अनुचित काम पनि उहाँहरूले गरेर रहेछ, आर्थिक अनियमितता पनि उहाँहरूले गरेको रहेछ भने चाहिँ यो सुधारिनु त पर्यो पर्यो नि त। यो मुद्दा अब काभ्रेली जनताको मुद्दा त बन्यो बन्यो, देशकै मुद्दा बन्नुपर्छ, शिक्षा मन्त्रालयको मुद्दा बन्नुपर्छ, सरकारको मुद्दा बन्नुपर्छ। हाम्रो जिल्लाको मात्रै कुरा होइन, किनभने यहाँ यति मात्रै पढ्दैन, विदेशी विद्यार्थी नि पैसा तिरेरै पढ्न आउँछन्। तिनले तिरेको पैसाको पनि त सदुपयोग त हुनु पर्यो नि त, परेन र? उनीहरूले उच्च शिक्षा प्राप्त गर्नु पर्यो, सिप हासिल गर्नु पर्यो, यो खालको कुरा हुन्छ। त्यसैले लामो केही पनि भनिनँ मैले, ठिक समयमा कार्यक्रम गर्नुभयो। कार्यक्रम गर्नु पर्थ्यो र पर्दैन थियो भनेर बहस गर्नु भनेको चाहिँ आफैमा राजनीति हो। त्यो राजनीतिबाट हामी अलग भयौँ। मेरो विचारमा म अलग छु, म चाहिँ अलग छु। व्यक्तिको चुज गर्ने कुरा हाम्रो विषय पर्दैन, तर संस्थाको हित हेर्ने कुरा र यो विकृतिहरूलाई अन्त्य गर्ने कुरा चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब हामीले निरन्तर खबरदारी र हेर्ने कुरा पनि होस्। यो कुनै सामान्य इस्यु रहेन। काठमाडौँ के अरे यो युनिभर्सिटीसितको विश्व के अरे यो हस्पिटलसितको विवाद पनि अब चासोको विषय बन्नुपर्छ, गम्भीर चासोको विषय बन्नुपर्छ। अघि पनि हाम्रो कञ्चन माननीयले बोल्दा उठाउनु भयो, तपाईँहरू हुनुहुन्थ्यो भनेर। हो, अशोकजी र म थियौँ, सरकारले बनाएपछि थियौँ, हामीले त्यसमा एउटै अडान राख्यौँ, दुइटै संस्था सँगसँगै सँगसँगै हुनुपर्दछ। के कारणले विवाद भएको भन्दाखेरि स्वार्थ नमिलेर विवाद भएको। युनिभर्सिटीले आफूलाई बेग्लै एउटा चिज मात्रै ठानेर हुँदैन, त्यसले अर्को पनि कुरा हेर्नु पर्यो। यो के हो भने आफूले चाहिँ गरेको काम कति ठिक छ, आफूले चाहिँ सन्धि सम्झौता पालना गरेको छ कि छैन, त्यो कुरा पनि हेर्नु पर्यो। त्यसैले यो त स्वास्थ्य नै प्रभावित हुन्छ, ती चिजहरू पनि हामीले हेरौँ। उसले इन्टर्नसिप गराउनलाई विद्यार्थीहरू कमजोर सामुदायिक विद्यालयहरूमा पठाउने कुरा पनि एउटा डिमान्ड त हुन सक्छ नि। त्यो कुरा शैक्षिक उन्नयनको निम्ति उसको पनि कन्ट्रिब्युट चाहियो नि। कुनै क्लबलाई फुटबल गर, कुनै एडभर्टाइजिङ एजेन्सीलाई यसो गर भनेर खुसी बनाएर चाहिँ समुदायले त्यसको हित प्राप्त गर्दैन। त्यो चाहिँ कर्पोरेट कल्चरभित्रै पर्दछ। त्यही कुरा हो हामीले भन्न खोजेको। प्राय सबैको कुरा एउटै पनि आएको छ। युनिभर्सिटी आफैमा पनि राम्रो हुनुपर्दछ, उसको शैक्षिक क्यालेन्डर पनि राम्रो हुनुपर्दछ, उसको शिक्षाको पनि क्वालिटीको हुनुपर्दछ, सँगसँगै उसले प्रजातान्त्रिक कुरा पनि मान्नुपर्दछ। त्यो कुरा त हुँदै हो। एउटा बेला चलेको थियो यस्तै डेमोक्रेटिक प्रोसेसलाई अवज्ञा गर्दा कुखुरा फारम होला भनेको थियौँ हामीले। कुखुरा फारम होला भनेर भन्ने मान्छे शिव हुमागाई पनि हो, म पनि हो, अशोक ब्यान्जु पनि हो, तिनजना चाहिँ हामी छौँ, जिउँदैछौँ हामी पनि। भनेको हामीले त्यो पनि सामान्य मान्छेलाई होइन, रामचन्द्र पौडेल, पुष्पकमल दाहाल, माधव कुमार नेपाल भएको ठाउँमा र त्यतिखेर युनिभर्सिटीका पदाधिकारी रहेको ठाउँमा भनेको हामीले, किनभने त्यतिखेरदेखि नै उसको मोनोपोली चल्न सुरु गरिसकेको थियो। त्यो मोनोपोलीभन्दा बाहिर रहनुपर्छ, नियम कानुनको परिधिभित्र र समुदायसित मिलेर पनि काम गर्नुहोस्। किन गरिरहेको छैन? युनिभर्सिटीमा छिर्ने बाटो 6 मिटरको हुँदा कुन जात्रासित 15 मिटर बनाइयो? युनिभर्सिटीको समस्या त हल गरियो नि। त्यति गरेपछि अब बिर्स्यो, नगरपालिका पनि बिर्स्यो, यो निर्वाचन क्षेत्रबाट प्रत्यक्ष जित्ने जोसुकै जितोस्, त्यतिखेर अर्को निर्वाचन क्षेत्र थियो होइन त, 4 नम्बर थियो, त्यो हुन्थ्यो। अब एउटा चाहिँ पार्टीको मान्छे जितिसकेपछि चाहिँ फ्ल्याट हटाइदिए पनि छ फेरि त्यो नियम पनि उल्लङ्घन गरेको छ। त्यसैले राजनीतिकरण कसले गर्यो भन्दाखेरि युनिभर्सिटीले गर्यो। त्यो संस्था आफै राजनीति पढाउन सक्छ, राजनीति शास्त्र पढाउन सक्छ है, षड्यन्त्र शास्त्र पढाउन मिल्दैन युनिभर्सिटीले। कुरा यति हो, पढाउन चाहिँ सक्छ। त्यस हिसाबले हामीले युनिभर्सिटीलाई हामी अहिले पनि सहयोग गर्छौँ। हाम्रो पनि त्यो गहना मात्रै होइन, सम्पत्ति मात्रै होइन, त्यो हाम्रो भविष्य पनि हो भन्ने बुझ्छौँ र भोलिका दिनमा पनि सहयोग गर्छ। तर युनिभर्सिटीले पनि अलिकति त्यो काम चाहिँ गरोस्। अघि प्रष्टताले नै भन्नुभयो तपाईँले किन गर्ने भनेर, किन नगर्ने? काभ्रेको गोठालाले पनि युनिभर्सिटीको बारेमा प्रश्न राख्नुपर्छ। युनिभर्सिटी खुल्यो 33 वर्ष भयो, म चाहिँ बाख्रा पालन गर्न जाँदा पनि बाख्रा पालन सम्बन्धी शिक्षा लिनबाट किन वञ्चित भएँ, म गोठालो मात्रै भएँ, फगत गोठालो भनेर उसले प्रश्न उठाउन पाउनुपर्छ। युनिभर्सिटीले पनि जवाफ दिनुपर्छ। पर्छ नि, पर्दैन? गोठालो चाहिएला, बाख्रा पालन चाहिन्छ, मासु खानु पछि चाहिन्छ, हामीलाई थाहा छ, त्यो कुनै नराम्रो काम होइन। तर ऊ त्यो कृषि शिक्षा सम्बन्धी चाहिँ उसले जानकारी लिएर जाओस् न, मार्केटिङ सम्बन्धी जानकारी लिएर जाओस् न, उसले किन ट्रेडिङ चलाउँदैन? रोजगारी वृद्धिको निम्ति पनि उसले किन त्यो सहजीकरण गर्दैन? विद्यार्थी सङ्गठनहरूसित पनि म ABCD भन्दिनँ, उनीहरूसित किन संयुक्त सहकार्य गर्दैन? फेरि उनीहरूकै मात्रै सेवा गरोस् भन्ने कुरा छैन, उनीहरू पनि पढ्न आएका हुन्, पहिलो काम पढ्नु हो। त्यसैले यस्ता कुराहरूमा जे आज चासो उठ्यो, लामो छ, धेरै कथा छ, म पनि यो यसमाथि नै टिप्पणी गर्न पनि सक्थेँ, अरू कुरा पनि भन्न सक्थेँ, तर आज एकदम समय पनि छोटै भयो। अब युनिभर्सिटीका मान्छे आए कि आएनन्, तिनीहरूलाई साक्षी राखेर सुनाउने होइन, अब बाध्य बनाउने हो, युनिभर्सिटी सुधार्नका निम्ति बाध्य बनाउने हो। त्यसका निम्ति तपाईँहरूले पहल गर्नुभयो। नेपाल पत्रकार महासंघ काभ्रे शाखालाई धन्यवाद। मेरो कुरा सकिएँ, धन्यवाद।